पहिला त विनम्रतापूर्वक मेरो अनुरोध छ सभ्य भाषामा, यदि तपाईँ कुनै पनि राजनीतिक दल या कुनै पनि भातृ सङ्गठन या कुनै पनि एउटा पोलिटिकल आइडियोलोजीलाई फलो गर्नुहुन्छ या आस्था राख्नुहुन्छ भनेपछि कृपया यो भिडियो तपाईँहरू सुन्दै नसुन्नुहोला। तपाईँ अहिले नै बन्द गरिहाल्नुहोस् यो भिडियोलाई। अहिलेको आन्दोलनमा तपाईँको ऐक्यबद्धता छ र आगामी नेपालको भविष्यको चिन्ता गर्नुहुन्छ भने सच्चा देशभक्त युवाले चाहिँ यो पुरा भिडियो चाहिँ हेर्नुहोला। हेर्नुहोस्, म आफै पनि जेन्जीको फर्स्ट ब्याच, 1997 मेरो डेट अफ बर्थ हो। मेरो पनि यो जिम्मेवारी बन्छ र मेरो पनि इन्ट्रेस्ट जोडिएको छ कि मेरो अब बन्ने देश कस्तो बन्ने, मलाई ड्राइभ गर्ने नीति अब मेरो देशले कस्तो बनाउने, यी सम्पूर्ण कुरामा मेरो पनि चासो रहन्छ। सो म यति चाहन्छु कि तपाईँ अन्तिमसम्म यो भिडियोलाई चाहिँ हेरिदिनु होला। खास जनताले नेतालाई कुकुर झैँ लखेटी लखेटी कुटे। आक्रोशित युवाहरूले उनीहरूका घर मात्र जलाएनन्, उनीहरूका सरकारी दफ्तर पनि जलाए। भ्रष्ट सरकार ढाले, आन्दोलन सफल भयो, दर्जनौँ युवा शहीद बने, हामी आफै सरिक भयौँ, हाम्रो जित भयो। यस्तोमा सिधा आन्दोलनकारीले चाहेको मागहरू पुरा हुनुपर्ने। सक्सेसफुल रेभोल्युसनको एउटा प्र्याक्टिकल थ्योरी के हो तपाईँलाई थाहै होला। आन्दोलन सफल भयो भने यसको मतलब उनीहरूले चाहेको हुनुपर्छ। हामीहरू चाहन्थ्यौँ भ्रष्टहरूको अखाडा संसद विघटन होस् र युथ आइकन हाम्रा बालेन शाह जस्ता व्यक्तिहरू प्रधानमन्त्री हुन्। अहिले जोसुकै हुन सक्यो, मैले जस्ट बालेनको इक्जाम्पल दिएँ। तर बालेन शाह त लङ टर्म पिएम चाहिन्छन्। त्यसो भए फर्मर चिफ जस्टिस सुशीला कार्कीलाई बनाऊ अनि उनले चुनाव गराउँछिन्, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारीमा पछि बालेन चुनाव जितेर आउनेछन्। सिम्पल, अरू XYZ केही पनि थिएन, हुनुपर्ने यही थियो होइन, हामी सबैले चाहेको। तर आजसम्म पनि यही हुन सकिरहेको छैन। किन? किन संविधान जोगाउने नाममा अहिले जेन्जी आन्दोलनलाई चाहिँ अर्थहीन बनाइदैछ या हामीहरूले माग गरेको मागहरू पुरा गरिरहेका छैनन् राष्ट्रपतिले? यसमा सेनाको रोल के छ? यी सबको विषयमा म बोल्नेछु। पहिला त यहाँ एउटा सार्थकता नै देखाउनु पर्ने, आन्दोलन के का लागि थियो त? अहिले हेर्नुहोस् न, झोलेहरू फेरि सल्बलाएका छन्, कतै अझै पनि चाकडी गर्न पाउँछौँ कि एक दुईवटा हड्डीहरू यसो चुस्न पाउँछौँ कि सबैजना आन्दोलनलाई नै गलत साबित गर्नतिर लागिरहेका छन्। आहा, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश रे, कहाँ जङ्गलमा बाघ मारे अरे ल्याउँ कि छोडौँ कि समथिङ कालिजमा नगएका होइन। के युवाहरूले गुच्चा खेलेको साँच्चै? त्यत्रो बलिदान हामीले व्यर्थ दिएको होइन, त्यो हाम्रो अधिकार हो, बकाइदा हामीले जितेको हो, ए दलालहरू हो। म त राष्ट्रपतिलाई पनि भन्छु, त्यो हाम्रो साथीहरूले आर्जेको क्रान्तिपछिको एउटा जित हो। जित्नेको इतिहास लेखिन्छ र जितपछि हामीहरूले नै इतिहास लेख्ने थियौँ, हामीहरूले इतिहास लेख्ने नै चाहेका थियौँ र हामी चाहन्छौँ यो संसद विघटन होस्, बिना शर्त हाम्रो मागहरू, हाम्रा उद्देश्यहरू पुरा हुन्। त्यो हामीले चाहेको हो। हिजोको दिनमा केपी ओलीले दुई दुई पटक संसद विघटन गर्दा चाहिँ चुक्क बोलेका थियौ तिमीहरू, हामीले नदेखे हो अदालतले पुनर्बहाली गराइदिएको। राजा हटाउँदा कुन नियम पालना गरेका थियौ तिमीहरूले, ल भन। अहिले चाहिँ तिमीहरूलाई नीति नियम चाहिने नचाहिने संविधानका धारा के के अगाडि राखेर चाहिँ भ्रष्ट वर्गहरूलाई फेरि जगाउन खोज्ने खेल देखाइरहेको छौ तिमीहरू। मेरो पहिलो प्रश्न भ्रष्टहरूलाई चाहिँ 2047 पछि प्रजातान्त्रिक व्यवस्थामा पञ्चायतको कानुन यदि मानेको भए पनि त हुन्थ्यो, किन व्यवस्था परिवर्तनसँगै त्यो संविधान बनाउन त्यत्रो गर्नु पर्यो त तिमीहरूले? त्यो जुन 47मा ल्याएको संविधान थियो, 62को जनआन्दोलनपछि त्यही संविधान चाहिँ किन मानेनौ त तिमीहरूले? त्यसपछि किन लाग्यो त 10 वर्ष अर्को नयाँ संविधान बनाउन? किनकि तिमीहरूलाई थाहा छ हरेक कालखण्डमा क्रान्तिपछिको जितमा क्रान्तिकारीले देखेको सपना अनुरूपकै संविधान पुनर्लेखन वा संशोधन हुन्छ। तिमीहरूले सिकाएको स्कुलिङ त्यही हो नि त हामीलाई। यही संविधानमा रहेर यसैलाई समय सापेक्ष गरेर परिमार्जित गरेर अगाडि बढौँ भनिरहेका छौँ हामी त। यसमा तिमीहरूको टाउको किन दुखाइ भइरहेको छ अहिले झोले हो? हेर्नु साथीहरू, यिनै पार्टीहरूले आफूले बनाएको संविधानको पूर्ण कार्यान्वयन गर्न नसकेर नै आज यो दिन आएको हो नि त। यिनीहरूले आफू अनुकूल आफ्नो स्वार्थको लागि प्रयोग गर्न खोज्दा आज यो दिन देखेका हुन् नि त। फेरि यिनीहरूलाई गर्न दिने तपाईँहरूले के चाहनुहुन्छ? दलाल हो, फेरि देशले रगत मागे बरु सडकमा आइन्छ, तर तिमीहरूको त्यो चण्डाल सातिर दिमागको अगाडि चाहिँ अब त्यो चक्रव्यूहमा फसिँदैन, स्वीकारिँदैन। जेन्जी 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 केटाकेटी, को जेन्जी, को प्रतिनिधि? हामी यो जेन्जी, हामी यो नेपालको भविष्य। कसलाई मानेको छैन मेरो प्रतिनिधि, को तिनीहरू? साला डिस्कर्डमा केटाकेटीले ताराबाजी लैली खेले जस्तो यो आन्दोलन। ओ यस यस लाइक हुन्छ नि, लाइक लिटरली यो यस नो हो हो, कहाँ थियो गोली खाने दिन? डिस्कर्डबाट प्रधानमन्त्री छान्ने तिमीहरू, टिकटक लाइक बसेर देश चला गधाहरू। थाहा छ देश काल परिवेश समाज के हो थाहा छ फुच्चेहरू? कि देश नै त्यही डिस्कर्डमा तिमीहरू बस्ने 2-4 हजारको मात्रै हो? इन्टरनेटको त्यो दुनियाँबाट बाहिर निस्किन सिक, प्र्याक्टिकल्ली हेर देश के हो। काठमाडौँमा पो आन्दोलन ठुलो भयो त, ऐक्यबद्धता पुरा देश चल्या छ नि त, यसमा त पुरा देशको छ नि त। जेन्जी मात्र किन, म त अझ यसलाई पनि ओभररेटेड भन्छु म। सारा नेपालको आन्दोलन हो, जनआन्दोलन 3 हो यो। लाग्छ तिमीहरूले पुरा देशको प्रतिनिधित्व गरिरहेका छौ अहिले? जुम्लाको एउटा भाइ गोली खाएर शहीद भयो होला, जुम्लाबाट कुनै जेन्जी प्रतिनिधिलाई बोलाएर तिमीहरूले बुझ्यौ उसको माग? म हो जेन्जी प्रतिनिधि, म हो अफिसियल, म हो अफिसियल होइन भने अहिलेको हाम्रो यात्रा के हो त्यति बुझ। संसद विघटन, नयाँ अध्यक्ष वा प्रधानमन्त्रीको चयन भनौँ न यो अन्तरिम होइन, संविधानको संशोधन, त्यसमा सङ्घीयताको खारेजीहरू, त्यसमा हाम्रो एजेन्डाहरू धेरै छ, प्रत्यक्ष निर्वाचित प्रणाली, यति नै हो। अनि 35 वर्षमा भएको यो राज्य कोषको जुन दुरुपयोग गरेका छन् यिनीहरूले, नीतिगत भ्रष्टाचार र सम्पत्तिको जसरी गरेका छन् नि, यसको छानबिन होस् र त्यसलाई सरकारीकरण गरियोस्। अनि सरकार गठन भएको 6 महिनामै आम निर्वाचन हुनुपर्छ। बाँकी तेरो ज्ञान तैँसँग राख, तैँसँग राख तेरो अक्सफोर्ड लेभलको इङ्ग्लिस त्यो। हामी कसैले मतलब छैन त्यसमा। होइन भने नभुल, यो देश आम एउटा रिक्सा चलाउने मजदुरको पनि हो। बाटोमा हुन्छ नि सडकमा मकै पोल्ने खोलेर खाइरह होला नि कहिलेकाहीँ होइन, उनीहरूको पनि हो। उनीहरूलाई तेरो अक्सफोर्ड लेभलको इङ्ग्लिससँग मतलब छैन। यो आन्दोलनमा उनीहरूको पनि ठुलो भूमिका छ। जनताले साथ नदिएको भए आन्दोलन सफल हुँदैन थियो। सो सामान्य जनताको पनि भावनालाई बुझ्न सिकौँ हामी। म यो भन्दै यहाँ दुनियाँदारी उठ्ने छ नि अहिले त्यहाँ जेनजी सँगै उनीहरूलाई हो यो च्यालेन्ज। साथीहरू, मेरो विचारमा यो संसदको रक्षा गर्ने भन्ने कुरा नि भ्रष्टाचारीहरूको सामूहिक रक्षा गर्ने तर्क मात्रै हो। हेर्नुहोस्, जुन संसद त जनताले मन नपाएर बाबा जलाइ नै सके, त्यही सांसदहरूलाई फेरि ल्याउन यत्रो खेल। अब भ्रष्टहरूतिर जाउँ। हो, हामी मान्छौँ संविधानको रक्षा गर्ने हो, तर जरुरी छैन कि यो भ्रष्ट संसदको पनि रक्षा गर्नु पर्यो। हामीले बनाएको प्रधानमन्त्री विरुद्ध खबरदारी गर्न नसक्ने यी सांसदले नै संविधानको रक्षा गर्न सकेको भए किन जानु पर्थ्यो तपाईँ हामी आन्दोलनमा? ल हेर्नुहोस्, विगत हेर्नुहोस् न, पार्टीको एउटा प्रमुख सचेतकले रटाएको रटान सुगा रटाइ हुन्छ नि, सभामुखले टाइम पास गर्दा त्यो हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस्। एस what the fuck, यही दुई वाक्य बाहेक अरू के बोल्न जाने यिनीहरूले कहिल्यै? खुद यिनीहरूको औचित्यमाथि त राप्रपा रासोपाको सांसदहरूले प्रश्न उठाइरह होइनन् र अहिले त राजीनामा पनि दियो अस्ति। त्यो हामीले नदेखेका दृश्यहरू, संविधानको रक्षा गरौँ, संसदको रक्षा गरौँ, झोलीहरू। षड्यन्त्र बुझ्नुहोस् है साथीहरू, कत्रो षड्यन्त्र लुकेको छ है। हाम्रो आदरणीय सुशीला कार्कीजी प्राइम मिनिस्टर बन्नुभयो, उहाँको बारेमा त हामीले नै सबैले समर्थन गरेको, मेरो पनि समर्थन छ, बालेन शाहले पनि भनिसक्नु भएको थियो। हामी सुशीला कार्की बाहेक हामीसँग अल्टरनेटिभ अरू कुनै पनि अप्सन थिएन, हामी केही पनि मान्नेवाला थिएनौँ। ठिक छ, उहाँ प्राइम मिनिस्टर हुनुभयो, तर समस्या कहाँ छ थाहा छ? कसरी बनाइयो त्यो प्रोसेस हेर्नुहोस् र कहिले बनाइयो त्यो पनि हेर्नुहोस् त, कस्तो अवस्थामा बनाइयो क्या उहाँलाई। हिजोसम्म मैले सुशीला कार्कीलाई सपोर्ट गर्ने मान्छे अब चाहिँ किन म सन्तुष्ट छैन, किन खुसी छैन म भन्दैछु, म आज एक्सप्लेन गर्दैछु कि तपाईँ पनि नहुनुहोस्, यो हामीलाई झुक्क्याइएको छ नमजाले। के हुँदैछ थाहा छ? हो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएला, बनाइयो, तर अब त्यो कुनै एउटा केटाकेटीलाई हुन्छ नि दिने त्यो खा बाबु ला को खाइ ललिपप भन्दा यो केही पनि होइन। जबसम्म संसद विघटन हुँदैन तबसम्म सुशीला कार्कीलाई बनाइएको अन्तरिम प्रधानमन्त्री यो हामीलाई केवल भुलाउन त्यो ललिपप बाहेक अरू केही पनि होइन। चाहे बाह्य शक्ति मिल्यो, चाहे को शक्ति मिल्यो, चाहे सेना मिल्यो, के गर्यो मलाई थाहा छैन, तर हामीलाई ललिपप नै दिइयो। हेर्नुहोस् लास्टमा यदि संसद विघटन सुरुमै हुन्थ्यो भने यत्रो छलफलै हुनु पर्दैन थियो कि, म त भन्छु न्युट्रल हुनुभयो अरे। ल तपाईँहरू बुझ्नुहोस्, या त तपाईँ झोले नै हुनुहुन्छ भने पनि बुझ्नुहोस् है। केपी ओलीले राजीनामा दिएसँगै देखेको एउटा रिक्तता थियो नि त संसद बाहिर, अन्तरिम प्रधानमन्त्री बनाउनुपर्छ अभ्यास सुरु भयो। जेनजीले चाहेका थिए बालेन, उनी आफैले मन गरेनन् र सुशीला कार्कीलाई समर्थन गरेपछि यो विषय अझै कम्प्लिकेटेड भयो भनौँ। धेरैको एक्सपेक्टेसन थियो कि बालेन शाह आफै बन्नुन् होइन, अब त्यो उनको बारेमा म टिप्पणी गर्दिनँ, त्यो अलगै प्रकारको छ होइन। उनको नाम त हामीले भावी प्रधानमन्त्रीको रूपमा हेरेको, तर उनी आफैले पनि अझ स्ट्याटस नै लेखे कि उनको लास्ट स्ट्याटस होइन, अरू जति नयाँ साथीहरू आउनु भएको छ जे होस् होइन, तपाईँहरू पनि चुप लाग्नुहोस्, अहिले पछि आउँछ तपाईँहरूको समय, तर अहिलेलाई चाहिँ हामी एउटा निकास खोजौँ। अब राम्रो, उहाँले भनेको धेरै राम्रो, अहिले नै नेतृत्वमा आउनु हतार नगर्नुहोस् भन्नुभयो उहाँले होइन, तपाईँको त्यो जोस हामीलाई पछि चाहिन्छ, एकदमै राम्रो। अनि त्यसपछि हामीले पनि ओके त्यसो भए if not him then who else, Sushila Karki, हामी सबैले समर्थन गऱ्यौँ। हो, अझै पनि बालेन शाहले सुशीला कार्कीलाई किन सपोर्ट गरे भनेर त्यो प्रश्न उठाउनेहरू धेरै थिए, तर एट the and अहिलेको समयमा त्यही नै आवश्यक थियो होइन, म त्यसमा गलत भन्दिनँ। तर यो बिचमा के के मात्र भएनन्, को को आएनन्? पहिला त प्रधान सेनापतिसँग वार्तामा चाहिँ जेनजीका प्रतिनिधि भनेर नै 10 उसमा गएछन्, हामी आफै कन्फ्युज भइदिएछ होइन, म त रिस उठिरहेको थिएँ एकचोटि त। अनि त्यसपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई, उनीदेखि लिएर धरान उपमहानगरका मेयर हर्क साम्पाङ, यी सबै कसरी आए के आए, उनीहरूको आफ्ना स्वार्थ आफ्ना एजेन्डा छन्, ठिक छ। तर अहिलेको संविधानले चाहिँ संसदका सदस्यबाट मात्रै प्रधानमन्त्री बन्न व्यवस्था गरेको कारण 2 दिनसम्म देशैभरि प्रदर्शन गरेका जेनजी पुस्ताको भावना अनुसारको नयाँ सरकार बन्न सकेन, अन्यलता मात्रै भइरहेको छ। किन? त्यो संविधानलाई हामीले मानेर, जुन हामी आन्दोलनले संसद जलाइसकेका थियौँ, तर त्यो संविधानलाई चाहिँ मान्नुपर्छ भनेर हामीमाथि लादियो र हामी मानिरहेका छौँ, ठिक छ, नो प्रब्लम, मान्छौँ हामी, त्यति अराजक पनि छैनौँ। अनि अर्कोतर्फ हेर्नुहोस्, हाम्रा गधाहरूलाई हेर्नुहोस्, हुन त त्यहाँ भरौटेहरू आए, पार्टीका दलालहरू आए, तर पनि हामी आफै आफैमा बिचमा पनि थिएन क्या, कता आफै लडिरहेको थियो कुटाकुट। के भयो यसबाट थाहा छ? म्यासेज त रङ दियो, ए यिनीहरू त डिभाइडेड रहेछन् सोचे झोलेहरूले चाहिँ। अनि आन्दोलनको माग अनुसारको नयाँ सरकार गठन ढिलो हुँदै लम्बिँदै गयो। अनि डराएर जो गुफामा लुकेका थिए नि आन्दोलनमा, ए पुरा सातो गएकाहरू चाहिँ उनीहरूले निस्किने मौका पाए। त्यसपछि त हामी पनि आउँछौँ, बीपीको फोटो लिएर फेरि गर्न थालेछन् काङ्ग्रेसको उसमा पार्टीमा, अर्को यता एमालेको छुट्टी उफ्रिरहेको छ, अर्को पार्टीको छुट्टी उफ्रिरहेको छ अहिले त, किनकि यिनीहरू त आफै डिभाइडेड रहेछ जेनजीहरू त। अनि त्यही बिचमा एउटा हिजो अर्को राति आधी आइदिन्छ हेर्नुहोस्, एकाएक राजतन्त्रको पुनरागमन। फेरि तपाईँहरूलाई म एउटा मेरो वास्तविकता पनि भनिदिउँ कि यी दलालहरूभन्दा राजाको प्रति मेरो सफ्ट कर्नर हिजोको दिनमा पनि थियो, भोलिसम्म पनि हुनेछ, चाहे उनी सत्तामा आउन् नआउन्, पछिसम्म पनि, कालान्तरसम्म पनि, म मर्दासम्म पनि राजाको प्रति एउटा छुट्टै एउटा छ, किनकि इतिहास त्यो हाम्रो मर्यादाले, हाम्रो त्यो विरासतले चाहिँ, हाम्रो नेपाल किङडमको विरासतले। तर हिजो जुन ब्लन्डर आयो नि सोसियल मिडियामा, यसै पनि प्रधान सेनापतिसँग भेटपछि दुर्गा प्रसाईको होइन धेरै तर्सेका थिए, कतै यो राजालाई फर्काउनेको लागि त होइन, यो त सबै भएको बख्तरबन्द गाडीहरू पनि आइरहेको छन् हेटौडाबाट, रातभरि आतङ्क है। अब के हो के हो, बालेन शाहले पनि सपोर्ट गरेका छन् कि राजाको सक्रियता पनि बढिरहेछ कि भित्रभित्र होइन, कति सबै राज संस्था फर्काउनु लागि त यो डर हुन्छ नि, त्यो आयो। राजाबारे सोसियल मिडियामा यस्तो माहौल बनिसकेको थियो कि केही रेपुटेड जर्नलिस्ट अनि स्वयं नेपाल आर्मीले पनि भनौँ हल्ला र झुटको समाचारको पछाडि नलागौँ भनेर चाहिँ स्टेटमेन्ट रिलिज नै गर्नु पर्यो भनौँ। अनि यही रात अब अति गयो जनताको प्रेसर, अनि यही रात सेफ साइड के खोज्यो भन्दा आर्मी र राष्ट्रपतिले चाहिँ ल त्यसो भए अब हाम्रो सहमति सुशीला कार्कीलाई नै बनाउने भयो भनेर हिजो न्युज दिएर आएको थिए। त्यसपछि जनता अलिकति शान्त भएर सुत्यो। तर त्यहाँ बट अझै पुरा चाहिँ भएको छैन, संसद विघटन गर्ने कुरामा चाहिँ केही भएको छैन अरे। ल ल हिजो ललिपप एउटा दिए हेर्नुहोस् हामीलाई। त्यहाँ मुख्य कुरा के थियो, जेन्जीको मुख्य एजेन्डा संसद विघटनलाई भने अझै पनि कम्प्लिकेटेड बनाएका छन् यिनीहरूले चाहिँ। धेरै गोप्य कुराहरू अझ खुल्दै गयो, जस्तो कि राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ गए राति पनि विभिन्न पक्षसँग छलफल गरे अरे। त्यसमा पनि कस्ता कोसँग, प्रचण्डदेखि सभामुखदेखि शेरबहादुरलाई समेत सोध्न भ्याए अरे। अब त्यहाँ को को थिए, त्यहाँ युरोपियन युनियनका दलालहरू, संविधानविदहरू भन्नेहरू को को हुन्, ती सबै अब रहेछन् भनौँ न हिजो होइन। त्यहाँ अब यस्ता नेतासँग जसलाई जेन्जी पुस्ता अब हामी आन्दोलनकारी जहाँ भेट्यो त्यहीँ ठोक्ने भन्दै हिँडिरहेको छ, तिनीहरूलाई नै सोधेर फेरि हाम्रो भविष्य उनीहरूको हातमा दिँदै थियो राष्ट्रपति। ए फेरि पनि यिनै पुरानाहरूसँगै राष्ट्रपतिले सल्लाह गर्नुपर्ने, कसरी उनीहरूलाई भाउ दिएर यो हामी आन्दोलनकारीहरूको चाहिँ अपमान गरेको हुन् कि होइन राष्ट्रपतिले? यो मेरो ठम्मै छ है, फेरि म गलत हुन सक्छु। र डर पनि बढेको छ कि सेनाकै बलमा फेरि त्यो संसद त उठ्ने होइन कतै, जसलाई हामी जेन्जी पुस्ताले भ्रष्टको अखडा मानेका छौँ। यो न्युजले हामी अनि नतर्सिने त। अब यस्तो किन भइरहेको छ त्यो बुझौँ। दलहरूले संसद विघटन नगरी नयाँ प्रधानमन्त्री तय गर्नुपर्ने विचार राखिरहेका छन् राजनीतिक पार्टीहरूले। तपाईँ हामी जस्ता आन्दोलन गऱ्यौँ जसले जेन्जी पुस्ताले चाहिँ होइन संसद विघटन हाम्रो निशर्त माग हो, हामीले त्यो भनिरहेका छौँ, त्यसमा सहमति जुट्दैन। हेर्नुहोस्, पार्टीसँग डिल गर्नु परिरहेछ क्या त्यहाँ गएर, जुन पार्टीलाई हटाउनकै लागि यस्तो आन्दोलन गरियो, यत्रो शहादत ल्याइयो क्या। किनकि यो संविधान त मान्नु पर्यो, संविधान अनुसार मान्ने हो भने चाहिँ संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने अवस्था छ। हेर्नुहोस्, व्यवस्था बनाउन सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने, तर संसद विघटन गर्ने कि नगर्ने भन्नेमा नै मिल्दैन कुराकानी। पार्टीहरू संसदले अनुमोदन गर्ने विधिमा जाउँ भन्छन्, जसलाई जेन्जीले स्वीकार्ने कुरै पनि भएन। सारा कम्प्लेक्सिटीको फाइदा कसले लिइरहेको छ? राष्ट्रपति, किनकि उनी काङ्ग्रेसको हुन्। उनले यही व्यवस्थालाई मौकाको रूपमा आफ्नो अधिकार प्रयोग गरेर चाहिँ पुराना राजनैतिक दल र तिनलाई नै फेभर हुने किसिमले सहुलियत दिइरहेका छन्। अहिले वास्तविकता के हो थाहा छ? वास्तविकमा त जनताले शीतल निवास पनि जलाएका थिए कि राष्ट्रपतिको भवन। भाग्यवश बाँचेका वा बचाइएका अहिले तिनै राष्ट्रपति यो सारा गेम गुमाइरहेका छन्। मेन प्रब्लम त कहाँ आयो भन्नुहोस् न? मेन प्रब्लम अहिले त जेन्जी पुस्ता नै कन्फ्युज छ। जुन संसद नै उनीहरूले जलाए, फेरि त्यही सांसदहरूले बनाएका नीति नियम व्यवस्था धारा दफा उपदफा के के हुन् ती लाइनहरूको चक्रव्यूहमा जेन्जीलाई नै पार्ने प्रयास हुँदैछ। त्यहाँबाट उम्केर आफ्नो सोल एजेन्डा संसद विघटन गराउन चाहन्छ जेन्जी पुस्ताले। तर पनि राष्ट्रपतिले बुनेको यो जुन चक्रव्यूह छ, सेनाले बुनेको, राष्ट्रपतिले बुनेको यो चक्रव्यूहमा चाहिँ जेन्जी पुस्ता फसिसक्यो। अब यो बाह्य शक्तिको कारणले हो, इन्डियाले बनेको या केले बनेको I don't know, भएको भइ नै रहेको छ। त्यही साथीहरू, तपाईँहरूलाई छोड्छु मैले बाँकी डिसिजन के त हामीले के को लागि गरेका थियौँ? राष्ट्रपतिले शेरबहादुर, प्रचण्ड, सभामुख को कोही नेताहरूसँग छलफल गर्लान् र हामीलाई हाम्रो अन्तरिम प्रधानमन्त्री दिने, संसद विघटन गर्ने नगर्ने त्यो डिसिजन गर्दैलान् भनेर हामीले हाम्रो 20-25 जना हाम्रो 2 दर्जन साथीहरू शहीद भएको हो। बाँकी केही पनि सोध्दिनँ। हेर्नुहोस्, ल भन्नुहोस्, जसलाई लखेट्यौँ हामीले, पिट्यौँ, उनीहरूको अनुहार देख्न चाहँदैनौँ। अहिले उनीहरूलाई नै सरसल्लाह गरेर उनीहरूको समर्थन छैन भनेर 3-4 दिनदेखि हामीले न संसद विघटन भइरहेको छ न हामीले अन्तरिम प्रधानमन्त्री पाइरहेका छौँ। यही गर्नको लागि हाम्रो 2 दर्जन साथीहरू शहादत भएको। अब के गर्ने तपाईँहरू आफै भन्नुहोस्। उम्लेकै छ, सेलाएको छैन। I'm ready, are you ready?